पछिल्लो समय नेपालका प्रधानमन्त्री भएकाले भारतको पहिलो भ्रमण गर्ने परम्परा जस्तै बनेको थियो। यद्यपि भारतले गरेको नाकाबन्दीले सशक्त ढंगले प्रतिकार गरेका वर्तमान प्रधानमन्त्री केपी ओली भारतले सकारात्मक स्वीकृति नदिएकाले नै उनको पहिलो भ्रमण भारत नहुने निश्चित जस्तै भएको थियो। यद्यपि यसअघि प्रधानमन्त्री केपी शर्मा ओलीको प्रथम विदेश भ्रमण थाइल्याण्ड हुने देखिएको थियो, तर बंगलादेश र थाइल्याण्डमा भएको राजनैतिक परिवर्तनसँगै बिमस्टेक बैठक नहुने भएपछि उनको यो भ्रमण पनि रद्द हुन पुग्यो। अन्तत उनको पहिलो भ्रमण अमेरिका हुने भएको छ। संयुक्त राष्ट्रसंघको महासभामा भाग लिन न्युयोर्क जाने भएपछि उनको पहिलो भ्रमण अमेरिका भएको हो। महासभामा प्रधानमन्त्री ओलीले लोकतन्त्रलाई व्यवस्थित ढंगले सञ्चालन गर्न आफैले बनाएको संविधान र संविधानका विभिन्न पक्षहरूको संक्षिप्त र नेपालको लोकतन्त्रप्रतिको प्रतिबद्धता स्पष्टताका साथ राख्ने बताएका छन्। अमेरिका भ्रमणबारे केही दिन अघि प्रतिनिधि सभाको बैठकलाई जानकारी गराउँदै प्रधानमन्त्री ओलीले संयुक्त राष्ट्रसंघको बडापत्र, असंलग्न आन्दोलनका सिद्धान्तहरू र आन्तरिक मामिलाहरूमा हस्तक्षेप नगर्ने, कसैको सार्वभौम सत्तामा दखल नदिने र आफ्नो स्वतन्त्र हैसियतको स्वतन्त्र नीतिमा कुनै हस्तक्षेप पनि अस्वीकार गर्ने नेपालको स्थापित नीति संयुक्त राष्ट्रसंघमा राख्ने उल्लेख गरेका थिए। प्रधानमन्त्री ओलीले नेपालको शिर ढल्ने, इज्जत तल पर्ने, नेपालको कुनै पनि हिसाबले प्रभाव प्रतिष्ठा हित सरोकारमा तल पर्ने गरी काम नगर्ने प्रतिबद्धता जनाएका छन्। प्रधानमन्त्री ओली असोज 8 गते महासभाको साधारण बहसको उद्घाटन सत्र र असोज 9 गते अमेरिकाका राष्ट्रपति जो बाइडेनले आयोजना गर्ने स्वागत समारोहमा सहभागी हुनेछन्। न्युयोर्कमा रहँदा प्रधानमन्त्री ओलीले अति कम विकसित देशहरूको ग्लोबल समन्वय ब्युरो एलडीसीको अध्यक्षका रूपमा सम्मेलनलाई पनि सम्बोधन गर्ने मन्त्रालयले जनाएको छ। साथै उनले समुद्री सतह वृद्धिबाट उत्पन्न अस्तित्व खतरा विषयक समूहगत उच्च स्तरीय बैठक र एन्टिमाइक्रोबियल प्रतिरोध विषयक उच्च स्तरीय बैठकलाई पनि सम्बोधन गर्नेछन्। प्रधानमन्त्री ओलीले कोलम्बिया विश्वविद्यालयमा असोज 7 गते आयोजना हुने नेपालको प्रजातन्त्र र आर्थिक समृद्धिको यात्रा विषयमा प्रमुख सम्बोधन गर्नुका साथै असोज 11 गते हुने हार्वर्ड विश्वविद्यालयमा जोन एफ केनेडी जुनियर फोरममा नेपालको परिप्रेक्ष्य संक्रमणकालीन न्यायबाट जलवायु न्याय विषय कार्यक्रमलाई पनि सम्बोधन गर्ने तालिका छ। उनले भ्रमणक्रममा संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेससँग भेटघाट गर्नुका साथै द्विपक्षीय वार्ता समेत गर्ने कार्यक्रम छ। प्रधानमन्त्री ओलीका साथमा उनकी धर्मपत्नी राधिका शाक्य, परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवा, प्रधानमन्त्रीका प्रमुख सल्लाहकार विष्णुप्रसाद रिमाल, परराष्ट्र सचिव सेवा लम्साल र नेपाल सरकारका वरिष्ठ अधिकारीहरू हुनेछन्। यसअघि नेपालको राजनीतिमा सधैँ नै हावी हुँदै आएको भारतको औपचारिक भ्रमणको निम्तो दिने र त्यसै अनुसार नेपालका प्रधानमन्त्री घुँडा लम्पसार गरेर र उनीहरूकै महिमा गाउन पहिलो भ्रमण गर्दै आएका थिए। तर भारतले लगाएको नाकाबन्दी र त्यसविरुद्ध खरो रूपमा उत्रिएका ओली समक्ष नहुँदा भारत सकारात्मक मात्र हुन सकेन। अहिलेसम्म कुनै पनि औपचारिक भ्रमणको निम्तो समेत दिएको छैन। यद्यपि यसअघि भारत भ्रमणमा गएकी शेरबहादुर देउवा पत्नी तथा वर्तमान सरकारकी परराष्ट्र मन्त्री आरजु देउवा राणालाई पनि विशेष सम्मानसहित आतिथ्य सरकार दिएको थियो। यसको अर्थ भारत अझै पनि नेपालका वर्तमान गठबन्धन तथा कम्युनिस्ट सरकारप्रति आशावादी देखिएको छैन। तर जे भए पनि केपी ओलीले नेपाली राजनीतिको परम्परा तोड्दै अमेरिकाको पहिलो भ्रमण गरेका छन्। प्रधानमन्त्री ओली असोज 14 गते स्वदेश फर्कने कार्यक्रम छ। सगरमाथा टेलिभिजनका लागि एकराज बास्तोलाको रिपोर्ट।